नमस्ते। यसभन्दा अगाडि मैले स्वस्थ रहनको लागि कालभोजन गर्नुपर्छ, समयमा खाना खानुपर्छ, त्यस्तै गरेर चाहिँ उष्ण मसिना खाना तातो हुनुपर्छ, स्निग्ध मसिना खाना चाहिँ चिल्लोयुक्त खानेकुरा हुनुपर्छ लगायतका पाँचवटा कुराहरू गरेको थिएँ। त्यसै मध्येमा कालभोजनलाई अझै प्रष्ट गरौँ है त। कालभोजन भन्नाले चाहिँ तपाईँको लागि कुन समय चाहिँ सही हो त खाना खाने भन्दाखेरि तपाईँलाई भोक लाग्नु पर्यो, क्षुधाको वेग हुनु पर्यो, भोक लाग्नु पर्यो, त्यस्तै गरेर चाहिँ वायुको गति अनुलोम हुनु पर्यो अथवा चाहिँ तपाईँको मलमूत्र विसर्जन राम्रोसँग भएको हुनु पर्यो, त्यस्तै गरेर चाहिँ अग्नि राम्रोसँग दीप्त भएपछि अथवा तपाईँलाई चाहिँ अग्नि राम्रोसँग दीप्त हुनुको अर्थ हो तपाईँलाई भोक राम्रोसँग लाग्नु हो। यस्तो अवस्थामा खानेकुरा खानुलाई चाहिँ कालभोजन गर्नु भनेर बुझिन्छ। यो चाहिँ व्यक्ति अनुसार फरक हुन सक्छ, कसैलाई 8 बजे, कसैलाई 9 बजे बिहानको कुरा गर्नुपर्दा, कसैलाई 10 पनि लाभ बन्न सक्छ हैन। त्यस्तै गरेर चाहिँ कतिपयलाई चाहिँ के हुन सक्छ, कुनै कुनै दिन त्यस्तो खालको शरीरमा असजिलो भयो, अप्ठ्यारो भयो अथवा अघिल्लो दिन अलिक गरिष्ठ खालको अथवा चाहिँ अलिक भारी खालको खानेकुरा खानुभएको छैन, अर्को दिन बिहान अलिक अबेरसम्म भोक नलाग्न पनि सक्छ। यस्ता कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ। एक दिन दुई दिन तपाईँले गडबड गर्दैमा तपाईँलाई रोग लागिहाल्ने भन्ने हुँदैन र तपाईँलाई रोग लागेको छ यसको अर्थ हो तपाईँले लामो समयदेखि केही न केही गडबड कुरा गरिरहनु भएको छ, या त आहारमा होस् या विहारमा होस्। अब त्यस्तै गरेर चाहिँ तपाईँको जस्तो प्राकृतिक रूपमा मलमूत्र विसर्जन नभइकन बिहानमा तपाईँले चाहिँ खाना खाने या तपाईँलाई भोक लाग्ने भन्ने हुँदैन। यदि तपाईँले चाहिँ असमयमा अथवा घडी हेरेर खाने खानु गर्नुभएको छ भने त त्यस्तो हुन सक्छ। त्यस्तै गरेर चाहिँ यस्ता लक्षणहरू चाहिँ के हो, तपाईँले चाहिँ आहार सेवन गर्नलाई चाहिँ उपयुक्त समय हो यो चाहिँ। त्यसैले कालभोजनको महत्त्व चाहिँ धेरै ठुलो महत्त्व छ। भनेको चाहिँ तपाईँ यदि स्वस्थ हुनुहुन्छ भने रोग लाग्न नदिनमा यो कुरालाई चाहिँ अपनाइयो भने धेरै नै यो हेल्पफुल हुन्छ। धन्यवाद।